योग चित्ती वृत्ति निरोध, योगस्य चित्त वृत्ति निरोध। आज योग दिवस र सङ्गीत दिवसको सबैमा शुभकामना। योग कर्मसु कौशलम। योग गरियो भने कर्ममा कौशलताको वृद्धि हुन्छ। त्यसैले हामीले अवश्य योग गर्नुपर्छ। योग दिवस आज विश्व योग दिवस र विश्व सङ्गीत दिवस। त्यसो हुनाले आजको यो आनन्ददायी समयमा हामीले सुखद आनन्दको अनुभूति लिनका लागि, शुभ फल प्राप्तिका लागि हामीलाई जहिल्यै पनि अगाडि बढ्ने शक्ति कसले त भगवानले दिनुहुन्छ। त्यसैले त्यो भगवत प्रेममा लाग्नका लागि आजको यो योग दिवसले हामी सबैलाई शुभ फल प्राप्ति हो। सङ्गीतको त झन् एउटा अतुलनीय यो देश हो। सङ्गीतको झन्कारको शुभारम्भ नै यो देशबाट भएको हो। त्यसैले गर्दा हाम्रो दैनिकीलाई सुखद बनाउने शक्ति मिलोस् भन्दै स्वागत गर्दछु भविष्य फलमा। सदाझैँ म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल। जहाँ हुनुहुन्छ योग गरौँ, निरोगी बनौँ, सङ्गीत सुनौँ, जीवन आनन्दित बनाऔँ। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2082 साल असार महिनाको 7 गते शनिबार, तदनुसार जुन 21 तारिक सन् 2025। सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 126, कलेर गताब्दा 5126, श्रीसाके 1947, नेपाल सम्वत 1145, तछलागा एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2820, थारू सम्वत 2649, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिल सम्वत 1434, बङ्ग सम्वत 1433, लक्ष्मण सेन सम्वत 919, सूर्य उत्तरायण सिद्धार्थी नाम संवत्सर ग्रीष्म ऋतु आषाढ मास आषाढ कृष्ण पक्षको आज एकादशी योगिनी एकादशी तिथि। स्मार्थानाम स्मार्तहरूले एकादशीको व्रत बस्ने दिन भए पनि साक्षात् भोलिका दिन चाहिँ द्वादशी युक्त एकादशी लिनु राम्रो छ। आज 51 घडीभन्दा बढीको 51 घडी 8 पलाको चाहिँ तिथि छ। त्यसैले गर्दा एकादशी व्रत बस्नलाई 45 घडीभन्दा माथिको व्रत नबस्नु भनेर शास्त्रले बताएकाले आज तिथि श्राद्ध गर्नलाई उचित मानिन्छ। आज योगिनी एकादशी 1:38 बजे रात्रिकालसम्म, भोलि द्वादशी। नक्षत्रमा अश्विनी नक्षत्र 5 बजेर 35 मिनट अपराह्नसम्म उपरान्त सुरु हुँदैछ भरुणी नक्षत्र। योगमा अतिगण्ड योग 6:54 बजे सायंकालसम्म उपरान्त भने सुकर्म योग। करणमा बब करण 2:52 बजे दिवाकालसम्म उपरान्त बालव करण। आनन्दादि योगमा सौम्य योग चन्द्रमा मेष राशिमा सूर्योदय 5 बजेर 10 मिनट प्रातकालमा भइसकेको छ भने सूर्यास्त सायं 7 बजेर 1 मिनट सायंकालमा हुनेछ। दिनहरू लम्बिँदै लम्बिँदै गइरहेका छन् भने असार सकिएर साउन लागेपछि फेरि के हुन्छ त भने दक्षिणायन हुन्छ। दिनहरू घट्दै घट्दै रातहरू लम्बिँदै लम्बिँदै जान्छन्। यो असार महिना चतुर्मासको व्रतको शुभारम्भको समय, योगिनी एकादशी, हरिबोधिनी एकादशी, तुलसी रोप्ने दिन लगायतका विशेष गुरु पूर्णिमा जस्तो महाउत्सव पनि आउँदैछ। यस्तो उत्सवका समयका पर्वहरूको बारेमा, प्रत्येक दिनहरूको बारेमा, पञ्चाङ्गको बारेमा जानकारी हामी गराउँदैछौँ र गराउँछौँ। आजको पञ्चाङ्ग सुन्नाले मात्र पनि विश्व योग दिवस र विश्व सङ्गीत दिवसको यो पुनित पावनी अवसरले सबैलाई जीवन सुखी बन्ने शक्ति भगवानले प्रदान गर्नुहोस्। पालो अब रहेको छ ग्रहहरूको भ्रमण। नमस्कार समादरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, आज पनि ग्रहहरू उसै गरी घुमिरहेका छन्। अनवरत घुमिरहेका कारणले, ग्रहको खेलले, ग्रहको कारणले, ग्रहको घुमाइले संसारका सम्पूर्ण विधि र विषयहरू घुमिरहेका छन्। अहिले पनि ग्रहको घुमाइले हेर्दा कहाँ कहाँ कुन कुन ग्रहहरूको अवस्थिति छ, कहाँ कहाँ कुन कुन ग्रह घुम्दैछन् त भन्दा सूर्य ग्रह, बुध ग्रह र बृहस्पति तीनटा ग्रह अहिले मिथुन राशिको रेखामा भ्रमण गरिरहेको अवस्था छ। चन्द्रमा र शुक्रको भ्रमण अहिले मेष राशिको रेखामा भइरहेको छ। यतिखेर भने शनिको भ्रमण भइरहेको छ अहिलेलाई मीन राशिमा, राहुको भ्रमण कुम्भ राशिमा, केतु र मङ्गलको भ्रमण भइरहेको छ कहाँ त भन्दाखेरि केतु र मङ्गलको भ्रमण भइरहेको छ सिंह राशिमा। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभावले ग्रहको घुमाइले नै संसारका सबै कुराहरू चलायमान भइरहेका छन्। त्यसैले ग्रहको घुमाइको बारेमा चर्चा गऱ्यौँ र ग्रहको घुमाइलाई राम्रो बनाउन, ग्रहको घुमाइ नराम्रो छ, ग्रहको अवस्था नराम्रो छ भने राम्रो बनाउनका लागि साधना गर्ने विधिहरू छन्। ओम ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदं लोकम त्रैलोक्यम सचराचरम। सारा संसार ग्रहकै खेलले घुमिरहेको छ, त्यसैले ग्रहको शान्ति होस् भन्नका लागि ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरु शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे मम सुप्रभातम सर्वे ग्रहा शान्तिकरा भवन्तु। सूर्य सौर्य मथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिस्स बुधो गुरुस्स गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुर्बलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रतिकरा भवन्तु मम ते सर्वेनुकूला ग्रहा। मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिकास्तथा उल्का सिद्ध सङ्कटाश्च अष्टैव ग्रहमातरा। ॐ शान्तिः शान्तिः ॐ शान्तिः ॐ श्री विश्व शान्ति। यस प्रकारले गरिकन शान्तिका कामना गर्नाले शुभ फल मिल्छ। सौर्य शौर्य, सूर्य चाहिँ शौर्यको प्रतीक, प्रतीक भनेको बहादुरीको प्रतीक, सूर्य भनेको आत्माको प्रतीक। चन्द्रमा सौर्य सूर्य सौर्य मथेन्दुर उच्च पदवी, चन्द्रमा उच्च पद दिनेवाला बनाउन सकिन्छ यसरी साधना गर्यो भने। सन्मङ्गलम मङ्गल, मङ्गललाई मङ्गलै मङ्गलमय बनाउन सक्ने विधिहरू छन्। सद्बुद्धि बुधोत्सह, बुधले बुद्धि दिने भएकाले बुद्धि विवेक ज्ञानको प्रदायकको रूपमा अगाडि बढाउन सक्ने साधनाहरू छन्। गुरुस्स गुरुताम, गुरुलाई साधना गर्नाले गुरु ज्ञानका प्राप्तिहरू हुने विषयहरू लेखिएको छ। शुक्रम सुखम सम शनि, शुक्रद्वारा सुखका सम्पूर्ण अनुभूतिहरू, श्रृङ्गारिक विषयहरू, आनन्दका सुखहरू, जीवनका सुखहरू, विश्वका सुखहरूको अनुभूति गराउन सक्ने शक्ति ल्याउन सकिन्छ। शनिद्वारा समशनि, शनिद्वारा पनि सारा विकारहरू हटाएर सुखद अनुभूतिको जीवनमा प्रवेश गराउन सकिन्छ। राहुर बाहुर बलम, राहुको साधना गर्नाले बाहुबलको प्राप्ति हुन्छ। केतु कुलस्य उन्नतिम, केतुद्वारा कुलकै उन्नति गराउने शक्ति छ। त्यसैले गर्दा त्यो सामर्थ्य ल्याउनका लागि विशेष साधना गर्नाले ग्रहको घुमाइले पर्ने प्रभाव, वक्री ग्रह, अस्त ग्रह, यतिखेर बृहस्पति ग्रह अस्त भइरहेको अवस्था छ असार 22 गतेसम्म। यो बेलामा ग्रहको अस्तका कारणले नराम्रो प्रभावहरू जीवनमा आइरहन्छ, विकारहरू आइरहन्छ। त्यसलाई राम्रो बनाउनका लागि ग्रह अस्तको समयमा साधना गर्नुपर्छ बढी, अवश्य शुभ फल मिल्छ। यसरी साधना गराउने, शान्ति गराउने विधिहरू पनि छन्। त्यसैले ग्रहको घुमाइ जहाँ जे थियो त्यसको बारेमा सामान्य शान्ति साधनाका मन्त्रहरूको साथमा अहिले पालो आजको बार बेला। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, आजको बार र आजको बेलालाई हामीले व्याख्या गर्न सकिँदैन। आजको बार आजको बेला योगिनी एकादशी पनि पर्नु, त्यसै गरी आजका दिन शनिबारका आनन्ददायी समयमा विश्व योग दिवस र विश्व सङ्गीत दिवस रहनुले यसको अद्भुत महत्त्व देखिन्छ। योगिनीको अर्थ नै योगीहरूको जुन चाहिँ शक्ति नि, कुण्डलिनी जागृतको अवस्था भनिन्छ। योग भनेको के हो त? योग चित्त वृत्ति निरोध भनेर लेखिएको छ पातञ्जल योग सूत्रमा। पतञ्जलि चाहिँ संसारका ऋषि हुनुहुन्थ्यो। पतञ्जलि ऋषि चाहिँ योगका सूत्रधार हुनुहुन्छ यो विश्वमा। त्यसकारणले पाशुपत महायोगको कुरा छ। संसारको सबभन्दा पहिलो महायोग चाहिँ पाशुपत महायोग हो। संसारमा पाशुपत महायोग कसले त? योगीराज पनि भनिन्छ साम्ब सदाशिवलाई। योगिनी भनेको स्वयं पार्वती माता, गौरी माता, शक्ति माता, योग शक्ति, शिव शक्तिबाट त्यो शुभारम्भ भएको हो। शिव र शक्तिको सबभन्दा सङ्गम भनेको बिन्दुभन्दा माथि ओमकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन। ओमकार बिन्दु संयुक्त, ओमकारको बिन्दुभन्दा माथिको कुरामा पुग्नका लागि, ब्रह्ममय बन्नका लागि नित्यम ध्यायन्ति योगिन। योगीहरूले के गर्नुहुन्छ? योगी भनेको योग गरेर शक्तिको प्राप्ति गरेकाहरूको नाम योगी। त्यसैले योगीको महिमा ठुलो महत्त्व छ। योगी बन्नका लागि जीवन प्राप्त भएको हो। योग गर्नका लागि, ध्यान गर्नका लागि, व्रत गर्नका लागि, अनुष्ठान गर्नका लागि जीवन प्राप्त भएको हो। योग भनेको हठयोग, लययोग, नादयोग, ब्रह्मयोग, पाशुपत योग, अनेक नामहरू अहिले आएर बाटाहरू, शाखाहरू, प्रशाखाहरू भए तापनि संसारको सबभन्दा महायोग साक्षात् ब्रह्माद्वारा शुभारम्भ भएको हो। ब्रह्माले सृष्टि गर्दाखेरि आफूले शक्ति प्राप्त नगरिसकेपछि योगको माध्यमबाट संसारमा त्यो योग प्रस्फुटित गराउनु भएको हो, जहाँ योगिनी शक्तिद्वारा आफ्नो जीवनमा जब चाहिँ मूलाधार, स्वाधिष्ठान, मणिपूरक, अनाहत, विशुद्धि, आज्ञा, सहस्रार चक्रहरू खुल्दै खुल्दै गएर सात चक्रहरू खुलिसकेर जीवनमा शुभ फलको प्राप्ति भयो। पूरक, कुम्भक, रेचक, त्यसै गरिकन इडा, पिङ्गला, सुषुम्ना नाडीहरूलाई जागृत गराउनु भयो। सारा कुण्डलिनी जागृत गराउनु भयो ब्रह्माले। त्यही भएर ब्रह्मा नै विश्व ब्रह्माण्डको एउटा अंश हुनुहुन्थ्यो। उहाँलाई त्यो संसारमा ज्ञान दिनका लागि, उहाँमा त्यो शक्ति जागृत गराउनका लागि विश्व ब्रह्माण्डको स्थापना गरी त्यहाँ चाहिँ जीवको विकास गर्नका लागि योगद्वारा योग चित्त वृत्ति निरोध, योगद्वारा चित्त वृत्ति निरोध, योग कर्म सुकौशलम, योगद्वारा कर्मलाई कुशल बनाउन सकिन्छ। त्यसकारणले योग भनेको कर्म, जीवन पद्धति, बाटो योगमय बनाउनका लागि यो जीवन प्राप्त भएको हो। योग कर्म सुकौशलम। योग गर्नु भनेको चाहिँ आफूले अन्तरात्माद्वारा आत्मालाई चिन्नु, आत्माद्वारा परमात्मामा जोडिनु, काम गर्दा ध्यानपूर्वक गर्नु, विचारपूर्वक गर्नु, जति छ त्यसमा सन्तोष लिनका लागि आफूलाई प्रयत्न गर्नु। अहिंसा हि परमो धर्म, हिंसा मनले, वचनले, कर्मले कसैलाई नगर्नु, अनावश्यक काममा फुल पनि नटिप्नु, फुल टिप्नु पनि हिंसा नै हो। बोल्दाखेरि पनि कसैलाई हिंसा, गल्ती, गाली गरेर, नराम्रो सोचेर, हकारेर बोल्नु पनि हिंसा हो। त्यसै गरी अरूको जीव हत्या गर्नु पनि हिंसा हो। आफ्नो शरीरलाई काँडाले घोत्दा दुख्छ भने अरूलाई पनि दुख्छ भन्ने भावना जागृत गराउनका लागि योगद्वारा आफ्नो हृदयमा त्यो शक्तिको विराजमान हुन्छ। त्यस्तो योगको महत्त्व छ शास्त्रमा। त्यसैले त्यो योगको शास्त्रीय महत्त्वको बारेमा चर्चा गरेर अहिले सकिँदैन। अर्को सङ्गीत। अब सङ्गीत भनेको यस्तो दिव्य शक्ति हो, सङ्गीत भनेको यस्तो दिव्य साधना हो, जुन सङ्गीतको साधनाले जीवनका सङ्गीतको जुन चाहिँ एउटा झन्कारले सङ्गीतको सारे ग म प ध नि सा सा नि ध प म ग रे सा, यसलाई स्वरहरू भनिन्छ। उच्च स्वर, मध्य स्वर, तीव्र स्वर। सङ्गीतका तीनटा, उच्च सप्तक, मध्य सप्तक र तपाईँको चाहिँ सामान्य सप्तकहरू हुन्छन् त्यहाँ। ती सप्तकहरूद्वारा जीवनमा साधनाको वृद्धि गराउन सङ्गीतको झन्कार चाहिँ कहाँबाट सुरु हो भने डम्बरुको नादबाट सुरु भयो। नाद ब्रह्मणे नमः भनेर लेखिएको छ। त्यसैले नटराज भनेर कसलाई भनिन्छ? शिवलाई भनिन्छ। त्यसैले शिव भनेको शून्य, शून्यद्वारा सबै कुरा भयो भन्ने कुरालाई बुझ्नु आवश्यक छ। गङ्गा, जटामाथि गङ्गा हुनु शिव शून्य हुनु हो, प्रकृतिको कुरा हो। गङ्गा त्यत्तिकै अरूको जटामाथि बग्न सक्छन् त? सक्दिनन्। जटा भनेको हिमालको प्रतीक हो। त्यसपछि नागहरू भनेको धरतीको सबै कुराहरू शिवकैमा विलय हुन्छन् भनेको हो। बाघम्बर भनेको बाघको छाला, साँडे चाहिँ नन्दी। ल हेर्नुहोस्, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, राक्षस, साकिन सबैलाई चाहिँ एकै ठाउँ राख्ने, श्मशानमा बस्ने भनेको खरानी हो। शून्यबाट आएका हो तिमी, शून्यमै विलय हुन्छौ भन्ने शक्ति दिने साधना नै योगद्वारा, जपद्वारा, ध्यानद्वारा, वेदद्वारा, पुराणद्वारा, ज्योतिषद्वारा, मीमांसाद्वारा, छन्दद्वारा सबै कुराहरू प्राप्ति हुन सुरु हुन्छ। सङ्गीतको साधना गर्नका लागि सात स्वरहरू सबभन्दा स्थायी स्वरहरू मानिन्छन्। सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा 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 रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा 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 रे ग रे ग म म प ध प ध म। यसरी चाहिँ यो सङ्गीतका स्वरहरू आउँछन्। सा रे ग म रे ग म प म प ध नि प ध नि सा सा नि ध प नि ध प म। यसरी चाहिँ सङ्गीतको आरोह अवरोहहरू सुरु हुन्छन् अनि सङ्गीतको एउटा शब्द अक्षर बन्छ। यसरी सा सा रे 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 ग म प गर्दा एउटा गीतको अनि शब्द शब्दलाई चाहिँ झन्कारमा निकालेर अनि त्यहाँ बुट्टा भएर सङ्गीतको झन्कार सुरु हुन्छ। यसरी सङ्गीत सामान्य ढङ्ग एउटा शब्दबाट सुरु भएको हो। यसरी सङ्गीतको बारेमा व्याख्या गर्न र योगको बारेमा व्याख्या गर्नको सामर्थ्य एकैछिनमा कहाँ हुन्छ? साक्षात् परब्रह्मा पर भगवान साम्ब सदाशिवले यसको व्याख्या गर्न गुह्य ज्ञानमा बताउनु भएको छ। पूर्ण रूपमा गुह्य ज्ञानमा वेदको बारेमा, पुराणको बारेमा, ज्योतिषको बारेमा, श्वास प्रश्वासको बारेमा, योगको बारेमा, ध्यानको बारेमा, सृष्टिको बारेमा गुह्य ज्ञान भन्ने ग्रन्थ छ, गुह्य रहस्य भन्ने ग्रन्थ छ। त्यहाँ हामीले बुझ्न सक्छौँ, जहाँ चाहिँ पार्वती मैयालाई साम्ब सदाशिवले सृष्टिको कालखण्डमा सबभन्दा पहिले बताउनु भएको थियो भनेर लेखिएको छ। यसै गरी आजका दिन यो पुनित पावनी समयमा नेपाल एउटा सङ्गीतको भूमि हो, नेपाल एउटा योगको भूमि हो, नेपाल एउटा तपोभूमि हो, नेपाल एउटा देवभूमि हो। यसमा हामीलाई कुनै दुई मत छैन। हाम्रो जीवनमा यो शक्ति प्राप्तिका लागि, हाम्रो जीवन अघि बढाउनका लागि योग र सङ्गीतको भूमिका ठुलो छ। हाम्रा मादलहरू, हाम्रा बाँसुरीहरू, हाम्रा डम्बरहरू, हाम्रा शङ्खहरू, हाम्रा घण्टहरू, हाम्रा झ्यालीहरू, हाम्रा विनयहरू, हाम्रा मुर्चुङ्गाहरू, हाम्रा ढोलकहरू, हाम्रा डम्फुहरू, हाम्रा चाहिँ जति पनि बजाउने बाजाहरू छन् ती सबै सङ्गीतका हाम्रा साधना हुन्। हाम्रो सङ्गीतमा हामी कति माथि छौँ भन्ने कुरा हाम्रा बाजा गाजाहरूले बताउँछन्। मुरलीहरू, बाँसुरीहरू, हार्मोनियमहरू, तबलाहरू, यी सबै हाम्रा बाजाहरू हुन्, हामी प्रयोग गरिरहेका छौँ। एउटा कचौरामा टिङरिङ आवाज गर्दा आनन्द ध्यानमा बस्ने शक्तिको शुभारम्भ गराएदेखि पानीको थोप्ला तप्लक तप्लक जब नदीमा पर्दै गर्दा त्यहाँबाट आउने आवाज जुन हो, झरनाबाट निस्किने झन्कार जुन हो, त्यो सबै सङ्गीत हो। त्यस्तो भूमि हामीसँग धेरै छ, त्यसको रहस्य हामीसँग धेरै छ। यसैले आज योग दिवस र सङ्गीत दिवस मनाइरहँदा हामीले गौरव गर्नुपर्छ। हामी योगीहरूका सन्तान हौँ, हामी सङ्गीतका अनुयायीका सन्तान हौँ, जहाँ सङ्गीतको नाद ब्रह्म उत्पत्ति भयो, जहाँ नटराज साम्ब सदाशिवको उत्पत्ति भयो, जहाँ योग सुरु भयो, जहाँ संसारमा वेदको ज्ञानको शुभारम्भ भयो। त्यसैले यो देशमा जन्मिन पायौँ भनेर हृदय छाती ठुलो बनाएर, शिर उच्च बनाएर हामी भन्न सक्छौँ, बोल्न सक्छौँ। आज योग दिवस मनाउनुमा, आजको सङ्गीत दिवस मनाउनुमा हाम्रो ठुलो भूमिका छ, हाम्रा पूर्वजको ठुलो भूमिका छ, हाम्रो पनि यसमा अहम भूमिका छ। र यो सबैलाई सुखद आनन्दको अनुभूति मिलोस् भन्ने कामना व्यक्त गर्दै अब पालो परेको छ ज्योतिष जिज्ञासा। आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, हामी ज्योतिष जिज्ञासाको यो प्रसङ्गमा आउने नै छौँ, तर अहिले भने हामी राशिफल, साप्ताहिक राशिफललाई चाहिँ यहाँहरूका सामु प्रस्तुत गरेपछि ज्योतिष जिज्ञासामा आउनेछौँ र हामी ज्योतिष जिज्ञासामा अब हामी जोडिने जमर्कोमा तयारी रहनुहोला। अहिले भने साप्ताहिक राशिफल।
आदरणीय सज्जन धर्मानुरागी महानुभाव, अब यो साप्ताहिक राशिफल सँगसँगै हामी ज्योतिष जिज्ञासाको भागमा छौँ र साप्ताहिक राशिफलमा हाम्रो के छ त, कुन कुन राशिलाई यो साता कस्तो छ भन्ने बारेमा चर्चा गरौँ। मेष राशि हुनेहरूलाई देखि लिएर मेषदेखि मीन राशिका 12वटा राशिहरूलाई यो साता कस्तो छ भन्ने बारेमा चर्चा गरौँ। मेष राशि हुनेहरूका लागि यो समय फलदायी, कल्याणदायी, भाग्य र जीवनमा नै अघि बढ्ने शक्ति छ। आम्दानी स्थानमा, कर्मस्थानमा, धनस्थानमा, मित्र स्थानमा ग्रहको भ्रमणले केही शुभ फल प्रदान गर्ने भएकाले यो सातामा त्यस्ता शुभ फलहरू मेष राशिलाई मिल्नेछ। वृष राशि हुनेहरूका लागि विशेष शुभ फल, आनन्दको फल मिल्नेछ भने विद्यास्थान, धनस्थान र कर्मस्थानमा ग्रहको भ्रमण भइरहेको छ। मित्र, कर्म, भाग्यका कुराहरू उब्जिनेछन्, केही राम्रा कार्यहरू गर्न सकिने देखिन्छ। मिथुन राशि हुनेहरूका लागि यो सातामा केही शुभ फल मिल्दा पनि आम्दानीका स्रोतहरू बढेर जाने, विद्यामा वृद्धि हुने, कुनै कुनै नयाँ योजनाहरू अगाडि बढ्ने देखिन्छ। मिथुन राशिलाई मध्यम खालको साता रहेको छ। कर्कट राशि हुनेहरूका लागि कर्मस्थान, आम्दानी स्थान, विद्यास्थानमा ग्रहको भ्रमणले कर्म फराकिलो बन्नेछ, आम्दानी बढ्नेछ र त्यसैगरी विद्या बुद्धिको विषय राम्रो हुनेछ। सिंह राशि उनीहरूका लागि समय फलदायी छ। सिंह राशि उनीहरूका लागि जीवनमा भाग्यस्थानमा, कर्मस्थानमा, आम्दानी स्थानमा र विद्यास्थानमा ग्रहको भ्रमणले लगभग लगभग यो सातामा सिंह राशि उनीहरूले राम्रो फल प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यको वृद्धि हुनेछ, नयाँ नयाँ कार्यहरू सुरु हुनेछन्, आम्दानी र विद्याको प्राप्ति हुनेछ। कन्या राशि उनीहरूका लागि यो साता फलदायी छ। पूर्वार्धको 2 दिनसम्म अलि खिन्नता, अलि आलस्यता, अलि चित्तमा, मनमा, विचारमा दुविधा आउन सक्छ, साना साना कुरामा दुविधा आउन सक्छ। त्यसै गरिकन उत्तरार्धमा भाग्य, कर्म र आम्दानी स्थानमा ग्रहको भ्रमणले भाग्य बढ्ने, आम्दानीको वृद्धि हुने, कर्मको प्राप्ति हुने समय रहेको छ। तुला राशि उनीहरूका लागि कला, कौशलता, शिक्षा, मनोरञ्जनका क्षेत्रमा ग्रहको भ्रमणले राम्रै फल दिए पनि साताको मध्य भागमा केही न केही दुविधा आउनेछ। अष्टम भावमा ग्रहको भ्रमणले भने जस्तै सुविधा, आफ्नो आनन्दकोमा केही दुविधा आउन सक्छ। त्यसै गरिकन उत्तरार्ध भने फेरि राम्रो छ। भाग्य र कर्मले आफ्नो दिनलाई, दिनचर्यालाई सफल बनाउन र यो सातालाई राम्रो बनाउन सकिनेछ। वृश्चिक राशि उनीहरूका लागि यो साता सामान्य हो। पूर्वार्ध र उत्तरार्धमा नै छैटौँ र आठौँ भावमा ग्रहको भ्रमणले भने जस्ता योजनाहरू सफल बन्न गाह्रो छ। त्यसैले बीचमा साताका मध्य भागमा आनन्दमा रमाउने, पूर्वार्ध र उत्तरार्धमा भने ठुला योजना नबनाई दैनिक गरेका कार्यमा नै आफूलाई अघि बढाउँदा राम्रो हुन्छ। धनुराशि उनीहरूका लागि यो साता फलदायी छ। पराक्रम स्थान, हरियालीको स्थान र त्यसै गरिकन कला कौशलताको स्थानमा ग्रहको भ्रमणले कला कौशलता हरियालीबाट लाभ मिल्न सक्नेछ। मकर राशि हुनेहरूका लागि यो साता राम्रो छ। परिवारसँग पराक्रममा अगाडि बढ्न पाइनेछ, पारिवारिक जमघट हुनेछ, कुनै योजनाहरू, कुनै पुरस्कारहरू, कुनै नयाँ भाग्यहरू, नयाँ जीवनका कर्महरू अगाडि बढाउन सकिने साता छ। कुम्भ राशि उनीहरूका लागि मित्र स्थान, परिवारको स्थान र पराक्रमको स्थानमा ग्रहको भ्रमणले मित्रको साथ सहयोग मिल्ने, पराक्रमको वृद्धि हुने, पारिवारिक गतिविधिमा सरिक हुन पाउने, परिवारका व्यक्तित्वहरूसँगको आशीर्वाद, जमघट, भोजन, मिष्ठान्न भोजनको प्राप्ति जस्ता विषयहरूमा अघि बढ्न सकिनेछ। मीन राशि उनीहरूका लागि समय लाभदायी छ। व्यावहारिक सुख, धन सम्पत्तिको विषय, कर्मको प्राप्ति जस्ता विषयमा अघि बढ्न सकिन्छ। सम्पूर्ण 12वटा राशिका राशिफलको बारेमा चर्चा गर्यौं। राशिफलमा जे जस्तो कुरा भए पनि अब भने यहाँहरूले हामीसँग आफ्ना ज्योतिषीय जिज्ञासाकै भागमा हामी प्रवेश गरिसकेका छौँ। आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। 025 588 299 यो नम्बर खुल्ला छ। यो नम्बरमा सम्पर्क गरेर आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न पाइनेछ। सम्पर्क नम्बर हो 025 588 299, 025 588 299। टेलिभिजनको पर्दामा, स्क्रिनमा यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँले आफ्नो बारेमा पनि, आफ्नो आफन्तको बारेमा पनि सोध्न सक्नुहुन्छ। कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो। 025 588 299 मा अहिलेको अहिले सम्पर्क गरी ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। आज विश्व सङ्गीत दिवस, विश्व योग दिवसको यो पुनित पावनी समयमा हामी छौँ।
संसारभरि आज योग दिवस मनाइरहेको अवस्था छ, सङ्गीत दिवस मनाइरहेको अवस्था छ। यसै गरिकन आफ्ना आफ्ना सङ्गीतका गुरुहरू, योगका गुरुहरूलाई स्मरण गरेर हृदयमा आफूलाई विराजमान गराइरहेको अवस्था छ। इटरीमा पनि आज ओम शान्तिको भवनमा जीवन विज्ञान, पातञ्जल, ओम शान्ति लगायत सम्पूर्ण योगसँग आबद्ध महानुभावहरूले आज योग दिवस मनाउँदै गरेको अवस्था छ। त्यसै गरी विश्व ब्रह्माण्डभरि, विश्वभरि आज योगलाई आज उसै गरी आनन्दका भावले चाहिँ योग गर्दै ध्यान गर्दै आनन्दले चित्त वृत्ति निरोध, चित्त भनेको हृदय आत्मा, वृत्ति भनेको हाम्रो व्यवहार, निरोध भनेको त्यसलाई पनि निरोध आनन्दको भावमा बढाउन सक्ने शक्ति योगद्वारा प्राप्ति हुन्छ। योग कर्म सुकौशलम, योगद्वारा कर्मको कौशलताको वृद्धि हुन्छ। त्यसैले आज हामी पनि लामो श्वास लिएर एकछिन आनन्दमा सुखासनमा बसेर कार्य गर्न सक्छौँ। ज्योतिष जिज्ञासामा कोही आउनु भएको छ? नमस्कार।
हेलो गुरु,
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते। म काठमाडौँबाट
शुभ नाम?
इन्द्रलक्ष्मी।
हजुर, कसको बारेमा सोध्नुहुन्छ?
मेरै बारेमा, आफ्नै बारेमा।
जन्ममिति बताउनुहोस् न।
जन्ममिति 2013 साल 3 महिना 22 गते,
2013 साल 3 महिना 22 गते, समय?
समय बेलुकाको 8:10,
हजुर, कहाँ जन्मिनु भयो?
8 बजेर 10 मिनटमा, काभ्रे पलाञ्चोक।
के विषयमा सोध्नुहुन्छ?
मेरो ग्रह दशाको विषयमा यो बर्थडे कहिले हो?
यहाँको 2013 साल असार महिनाको 22 गते जन्मिनु भएको छ।
अहिले कहिले?
यहाँको जन्म तिथि के हो भन्नुभयो?
हजुर
यहाँको जन्मतिथि आषाढ कृष्ण पक्षको द्वादशी सकिएर त्रयोदशी तिथि लाग्दा हो।
हजुर
अब आषाढ कृष्ण पक्षको त्रयोदशी तिथि भनेको यसपालिका लागि द्वादशी तिथि सकिएर त्रयोदशी लाग्ने भनेको 9 गते सोमबारका दिन यहाँको जन्मतिथि पर्दैछ।
हजुर हजुर, 9 गते पर्छ।
जन्मतिथिमा अष्टचिरञ्जीवीको पूजा गर्ने, साधना गर्ने गर्नुहोला। अरू केही जिज्ञासा छ त?
त्यो ग्रह दशा चाहिँ अब चाहिँ अष्ट चिरञ्जीवी मात्रै पूजा गरे पुग्छ कि अरू के गर्नुपर्छ गुरु?
ए, अरू त अष्टचिरञ्जीवीको पूजा गर्दा तिथिको, बारको, नक्षत्रको, योगको, कर्णको, मुहुर्तको, बेलाको, जन्म समयको समेत पूजा हुन्छ त्यहाँ। त्यसो हुनाले एक वर्षसम्मलाई अष्टचिरञ्जीवीको पूजाले नवग्रहको पनि त्यो कलशमा नै पूजा गरिएको हुन्छ। त्यसो हुनाले अष्टचिरञ्जीवीको पूजा गर्नु भनेको नै सबै कुरालाई पूजा गर्नका लागि तयारी गर्नु हो।
हजुर।
अब त्यसै गरिकन अब ग्रह दशाको अवस्था हेर्दा के छ त भनेर अहिलेलाई यहाँलाई जानकारी गराउँदाखेरि अहिले विंशोत्तरी दशामा चाहिँ यहाँमा चलिरहेको दशा के छ भन्दाखेरि बुधको पालो छ। बुधको पालो 82 सालको साउन महिनासम्म छ। केही राम्रा शुभ फलहरू आउँदैछन्। योगिनी दशामा यहाँका लागि अहिले चलिरहेको दशा हेर्दा यहाँलाई चलिरहेको दशा अहिले उल्काको पालो भएकाले अलिकति रगत सम्बन्धी बिमारी, काकी आमाहरूको केही बिमारी, कोही आफन्तसँगको दिदीबहिनीमा बिमारी भइरहेको अवस्था हुन सक्छ। त्यसैले उल्काको शनिको साधना गर्ने, उल्का शनिको शान्ति गर्ने विधिहरूलाई पनि गर्नुहोला। शिवलाई जल चढाउने, काली भगवतीको ध्यान गर्ने गर्नुहोला। त्यसै गरी अब अहिलेलाई हेर्दा त्रिभागी दशा, त्रिभागी दशामा यहाँको कस्तो अवस्था छ त भनेर हेर्दा अहिले शुक्रको पालो नै भएकाले लाभको समय त हो। अन्तर्दशामा राहु भएकाले लगभग पुससम्म चाहिँ उल्का र राहुको शान्ति, शनिको सङ्कटाको शान्ति गर्नुपर्ने विधिहरूलाई पुरा गर्दै जानुहोला। हस्, धन्यवाद। उहाँको उज्जवल भविष्य बनोस् भन्दै मैले बिदा गरेँ। उहाँ हुनुहुन्थ्यो अहिलेलाई काठमाडौँबाट काभ्रे पलाञ्चोकमा जन्मिनु भएर आफ्ना ज्योतिषीय जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यहाँहरूले पनि आफ्नो बारेमा, आफ्नो आफन्त, परिवार, दाजुभाइ, दिदीबहिनी जसको बारेमा पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। 025 588299 यो नम्बर खुल्ला छ। 025 588299। कोही सम्पर्कमा हुनुहुन्छ? नमस्कार।
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म एकजना बुढी मान्छे हो। अब यो मेरो जन्मदिन आएको छ।
कुन ठाउँबाट भन्नुभयो हजुर?
हजुर,
कुन ठाउँबाट, कुन जिल्लाबाट?
म यहाँ बालुवाटारबाट।
ठिक छ, काठमाडौँ। जन्ममिति बताउनुहोस्।
अनि म 96 सालमा जन्मिएको, 2 गते बिहानको घाम झिल्किने बेला।
कुन
हजुर,
महिनामा जन्मिनु भयो हजुर?
साउन महिनाको 2 गते,
हजुर हजुर,
साउन महिना
ठिक छ। समय
समय बिहान घाम झुल्किएको बेला रे, उति बेला त घडी थिएन।
साउनमा ठिक छ, 8 बजेतिर।
हजुर। अनि साह्रै धेरै उमेर भयो, अब के दशा गरेर काट्नुपर्छ कि के गर्नुपर्छ कि रोगले नि च्यापिरहन्छ, लाँदा नि लान्न, अलिक के गर्दा हुन्छ कि भनेर।
हजुर 84 पूजा गर्नुभयो आमाले? 84 पूजा
गरेँ हजुर, गरिसकेँ, गरेँ, गरिसकेँ।
ठिक छ। अब हजुरको लागि त्यस्तो समस्या छैन, बाधा छैन। रोग लाग्ने त अब शरीर अनुसार हो। एउटा रुख पनि बुढो हुन्छ, त्यहाँबाट पातहरू झर्छन्, हाँगा सुक्छ, अनि रुखको अस्तित्व हराउँछ, होइन र? भने हामी मानिस पनि त्यस्तै हो। त्यो हुनाले हजुरले चिन्ता लिनु पर्दैन। अब कहिलेसम्म के दशा छ भन्ने बारेमा सोध्नुभयो। अब यहाँको जन्मदिन आउँदैछ। जन्मतिथि भनेको चाहिँ अधिक मासको शुक्ल पक्षको प्रतिपदा भएकाले गर्दा अब अधिक मासको शुक्ल पक्षको प्रतिपदामा जन्मोत्सव गर्ने र अहिले पनि अधिक मासको श्रावण महिनाको शुक्ल पक्षको प्रतिपदामा यहाँले जन्म उत्सव गर्ने, त्यो गर्नुभयो भने शुभ हुन्छ। अब यहाँको अहिलेलाई यतिखेरको दशा त्रिभागी दशामा के छ भनेर हेर्दा आमाको त्रिभागी दशामा अहिले चलिरहेको दशा चाहिँ के आयो त भन्दा राहु सकिएर बृहस्पतिको पालो आएको छ। अब योगिनी दशामा यतिखेर हेर्दा योगिनी दशामा यतिखेरको अवस्थामा के छ त आमाको भन्दाखेरि भद्रिकाको पालो साउन महिनासम्म छ। त्यसैले यो साउन महिनाभरिमा यहाँको लागि धन धर्म भाग्यका कुराहरू बढाउनु होला। अब त्यसै गरी यहाँको लागि अन्तिम समय अन्तिम अवस्था कस्तो होला त भनेर यहाँले जुन चिन्ता गर्नुभयो, कहिलेसम्म चाहिँ मेरो जीवनमा आयुका कुराहरू होलान् भन्ने कुरा गर्नुभयो। त्यसो हुनाले अब यहाँ मेरो काल पनि आउँदैन भन्नुभयो। यस्तै हो, उमेर गएपछि समस्या आउँछन्। यहाँको लागि हेर्दाखेरि कहिलेसम्मको लागि चाहिँ आयुको विषयमा निर्धारण गरेको छ त भन्दा यहाँको लागि 86 वर्ष 1 महिना 3 दिनबाट दशा सुरु हुन्छ। त्यो हुनाले 86 वर्ष 1 महिना 3 दिनसम्म केही समस्याहरू आउन सक्छन्। 86 वर्ष 1 महिना 3 दिन पछाडि 104 वर्षसम्मको आयु तपाईँको कुण्डलीमा निर्धारण गरिएको छ। त्यो हुनाले हजुरले एकपटक राम्ररी साधना गर्नुहोला। 86 वर्ष 1 महिना 3 दिनसम्म चाहिँ अब अहिले राहु र भएकाले पुससम्ममा केही बिमारी समस्या भएन भने 86 वर्ष 1 महिना 3 दिनसम्म यहाँ यस्तै आनन्दित यहाँले आशीर्वाद दिइरहन सक्नुहुन्छ। त्यस पछाडि चाहिँ अब केही बिमारीहरू बल्झेलान्, केही समस्या आउला भन्ने कुराको जानकारी प्रष्ट रूपमा राख्दै यहाँको उज्जवल भविष्य आशीर्वाद मिलोस् भन्दै बिदा गरेँ। कोही हुनुहुन्छ फेरि सम्पर्कमा? नमस्कार,
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँ चाबेलबाट नबिना मैनाली बोलेको।
कसको बारेमा सोध्नुहुन्छ?
मेरो आफ्नै बारेमा।
जन्ममिति भन्नुहोस् न।
2058 साल कार्तिक 22 गते
58 साल कार्तिक महिनाको 22 गते बिहिबार
बुधबारको
बुधबार, समय
1:15 बजे,
दिउँसो बेलुका।
दिउँसोको 1:15 बजे,
कहाँ जन्मिनु भयो?
काभ्रे पलाञ्चोक।
के विषयमा सोध्नुहुन्छ?
स्वास्थ्य, रोजगारीहरू अलि कुन के दशाहरू छ के छ भनेर।
यहाँको नाम जुर्छ कर्कट राशि, तिष्य नक्षत्र, हुबाट नाम जुर्छ, हुमादेवी अथवा हुत्त कुमारी, हुमालक्ष्मी नाम राख्न सकिन्छ। यहाँका लागि शनिबार र सोमबार सबभन्दा राम्रो हुन्छ। यहाँको सूर्यको अवस्था हेर्दाखेरि सूर्य भाग्यस्थानमा बुध आदित्य योग बनाएर बसेकाले यहाँले विद्या शिक्षामा कुनै समस्या छैन, रोजगार प्राप्तिमा कुनै समस्या छैन। यहाँले चाहिँ शनिबारका दिन र सोमबारका दिन व्रत बस्ने, सङ्कल्प गर्ने, मङ्गल बारौँ भएकाले गर्दा बाह्रौँ मङ्गल नवमांशमा पनि सातौँ मङ्गल भएकाले मङ्गलबार, सोमबार, मङ्गलबार र शनिबार व्रत बस्नुपर्ने, भोजनको शुद्धि गर्नुपर्ने, खानपान बार्नुपर्ने विधिहरू छन्। त्यो विधिलाई अपनाएर अघि बढ्नुभयो भने यहाँको जीवनमा केही शुभ फल, केही सफलता, केही आनन्द मिल्न सक्छ। अहिलेलाई चाहिँ अहिले दशाका कारणले भने जस्तो कार्य छैन। बुधको अन्तर्दशामा अहिले आइरहेको दशा शनिको पालो भएकाले कार्तिकसम्म यहाँलाई समस्या देखिएको छ। त्यसै गरिकन योगिनी दशामा पनि यहाँ अहिलेलाई चलिरहेको दशा के छ त भन्दाखेरि योगिनी दशामा पनि सिद्धा भए पनि सिद्धाको अन्तर्दशामा धान्य सकिएर यहाँको लागि भ्रामरीको पालो सकिएर भद्रिका आएकाले भदौसम्म राम्रो हुनेछ। भदौसम्ममा केही राम्रा योजना बन्नेछन्। शिक्षा स्वास्थ्य भन्नुभयो, स्वास्थ्य रोगको घरमा ग्रहको अवस्था कम केही पनि छैन। त्यसैले रोगको घरमा चाहिँ चन्द्रमाको घर भएकाले चन्द्रमा सोग्री भएर बसेकाले चिसोको समस्या चाहिँ यहाँलाई अलिअलि हुन्छ भन्ने कुराको जानकारी गराउँदै खासै त्यस्तो अप्ठ्यारो छैन, भविष्य उज्जवल छ। उज्जवल प्राप्तिका लागि मन्त्र जप्नुपर्ने, व्रत बस्नुपर्ने, ध्यान गर्नुपर्ने, साधना गर्नुपर्ने, सङ्कल्प गर्नुपर्ने विधिहरू हुन्छन्। त्यो विधिलाई यहाँले अपनाएर गुरुहरूसँग राम्ररी सल्लाह गरेर अघि बढ्नुभयो भने शुभ फल मिल्छ भन्दै मैले यहाँलाई बिदा गरेँ। उज्जवल भविष्यको कामनाको साथमा कोही हुनुहुन्छ फेरि सम्पर्कमा? नमस्कार,
हजुर गुरु नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गङ्गुको काठमाडौँबाट
शुभ नाम,
निर्मल थापा।
जन्ममिति बताइदिनुहोस् न।
2036 साल
हजुर,
2 महिना 28 गते
36 साल 2 महिना 28 गते, समय,
बेलुकाको 7
कहाँ जन्मिनु भयो?
यो तनहुँ।
यहाँले दिनुभएको विवरण अनुसार यहाँको नाम धनुराशि, मूल नक्षत्रको तेस्रो चरण भाबाट जुर्छ। यहाँको भानुभक्त, भानुराज अथवा कुनै नाम राख्न सकिन्छ।
हजुर
जीवनमा अगाडि बढ्नका लागि मङ्गलबार र बिहिबार राम्रो हुन्छ। रातो रङ र पहेँलो रङ राम्रो हुन्छ। पूर्व उत्तर दिशा राम्रो हुन्छ। 9 अङ्क, 8 अङ्क, 1 अङ्क, 2 अङ्क सबभन्दा राम्रो हुन्छ। यसरी आफ्ना जीवनमा अगाडि बढ्नुहोला। त्यति मात्र नभएर यहाँको कुण्डलीमा हेर्ने हो भने चतुस्सागर योग, चतुर्ग्रह योग जस्ता महायोगसँगै 5वटा ग्रह पञ्चम महापुरुष योग बनाएर कुण्डलीमा विराजमान भएको देखिन्छ। त्यसैले यहाँको जीवनमा सफलता, शक्ति सबै बढेर जान्छ। अरू विषय मुख्य के छ सोध्ने यहाँको जिज्ञासा?
के के गर्नु छ चलिरहेको छ गुरु, के व्यापार गर्दैन अहिलेसम्म गर्न सकिएन। अब यो जीवन कसरी जान्छ कि के हो, अनि स्वास्थ्य कस्तो रहला
अस्ति 81 सालको असोजसम्म राम्रा दिनहरू थिएनन्, अब अहिले राम्रा दिनहरू सुरु भएका छन्।
परिवारमा?
अब आउँदो फागुन 30 गतेसम्ममा विद्याको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अन्नको क्षेत्रमा, कपडाका क्षेत्रमा, स्टेसनरीका क्षेत्रमा, स्पोर्ट आइटमका क्षेत्रमा यहाँले लगानी गर्नुभयो, त्यस क्षेत्रमा यहाँ अगाडि बढ्न चाहनुभयो र त्यहाँ यहाँको जग्गा कस्तो छ त्यो जग्गाको बारेमा केही निर्कुल गर्नुभयो, जग्गा हेर्नुभयो, जग्गा राम्ररी हेराउनुभयो, वास्तुका दोष निवारण गर्नुभयो भने कार्य अगाडि बढाउन सक्नुहुन्छ र त्यो शुभ फल मिल्न सक्छ, मिल्नेछ, शुभ फल मिल्दै जानेछ। त्यस्ता दिनहरू सुरु हुँदैछन् र अहिलेको दशाले, यतिखेरको दशाले तपाईँलाई राम्रै फल दिँदै गरेको अवस्था छ। असारको 27 गतेदेखि फागुनसम्ममा यहाँको जीवनमा केही उपलब्धिमूलक कामहरू हुन्छन्, जीवनमा सफलता थपिन्छ। त्यसका लागि विशेष गुरुहरूसँग सल्लाह गरेर विशेष विधिपूर्वक साधनाको तयारी गर्नुहोस्, सफलता हुन्छ। ज्योतिषशास्त्र अनुसार उल्लेखित विधिहरू अपनाउनु पर्छ। कुन बार कता फर्केर कस्ता वस्त्र लगाएर कसरी साधना गर्ने, कसरी अन्तर्वार्ता दिने, कसरी परीक्षाको तयारी गर्ने, यी विधिहरू हुन्छन्। ती सम्पूर्ण विधि गुरुहरूसँग राम्ररी भेटेर राम्ररी सल्लाह गरेर अघि बढ्नुहोला भन्दै बिदा गरेँ। शाकाहारी बस्नका लागि चाहिँ मैले यहाँलाई अघि बताए अनुसार कहिले त भन्दाखेरि मङ्गलबारका दिन र बिहिबारका दिन बस्नै पर्ने हुन्छ। त्यो बस्न तयारी गर्नुहोला। धनको मूलमा जन्मिनु भएको छ, धन सम्पत्ति राम्रो कमाउने योग ज्योतिषशास्त्रमा उल्लेख गरिएको छ र राम्रो हुन्छ। त्यसका लागि त कर्म गर्नुभन्दा अगाडि साधना गर्ने, हेर्ने, पूजा गर्ने विधिहरू हुन्छन्, त्यो पनि गर्नुहोला। उहाँको पनि उज्जवल भविष्यको कामना व्यक्त गरे। यहाँहरू जोसुकैले पनि आफ्नो बारेमा, आफ्नो आफन्त परिवारको बारेमा ज्योतिषीय जिज्ञासा राख्न पाउनुहुन्छ। ज्योतिषीय जिज्ञासा राख्नका लागि सम्पर्क नम्बर 025 588 299 खुल्ला छ। मोबाइल नम्बर 98 62 10 58233, 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर, वाट्सएपमा जोडिएर पनि यहाँहरूले अरू बेला सल्लाह सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ। यसैगरी प्रविधिमा साथ दिने प्राविधिक मित्र अरविन्द यादव, सुकृति खतिवडा र क्यामेरामा साथ दिने शैलेन्द्र चौधरी सहित म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल यहाँहरूसँग बिदा चाहन्छु। यहाँहरूको दिन, यहाँहरूको जीवन नै सुखी बनोस्। विश्व योग दिवस र विश्व सङ्गीत दिवसको शुभकामनाका साथमा जीवन सबैको आनन्दमय बनोस्। ओम श्री विश्व शान्ति हो।